साथीहरू, अब हामी चाहिँ अब होटेलमा आइसक्यौँ होइन, दार्जिलिङ पुगेर नि आइसक्यौँ। ल हामी त फर्स्ट भयो यार पुगेर आउनुमा नि। ल अब हामी यहीँ बसौँ न यहाँ। ल गाइस, खानसान खान्छौँ अनि चल्छौँ यहाँबाट है। ल बस्नु है, क्यामेरै अफ रहेछ यार, त्यत्रो बोलियो। Welcome into the vlog. तर पानी पऱ्यो क्या, कस्तो कस्तो जाने बेलामा पानी पर्थ्यो यार। अब अलि अगाडि गएर बसौँ है, झन् यस्तो राम्रो सिनहरू बनाउँछु भनेको यार, झन् पानी परिदिरह। अब जाऊँ न एकछिन कन्यामसम्म गएर बसौँ, त्यसपछि कन्याम 1 किलोमिटर छ गाइज। हामी बसेको होटेल पनि अब गरिसक्यो। वा सबैजना अब जस भन्नु न दसैँभन्दा अलि वरेसम्म चाहिँ तपाईँहरूको लागि घुम्ने लोकेसन चाहिँ राम्रै हो। त्योभन्दा पछि त डेन्जर जाडो हुन्छ होला, त्यसो आउनु होला, भिजिट गर्नु होला होइन यो प्लेसेसहरू। सो अब welcome to Kanyam Thakali रहेछ त्यहाँ। उकालो बाटो छ, पानी पर्दै क्या, कस्तो कस्तो मजै भइरहेन। अनि यस्तो फ्रेस इन्भाइरोमेन्टमा अब खिचौँला भनेको है, औडा भयो यो त। अनि ऊ त्यहाँ बस्ने, ऊ यहाँ बसौँ एकछिन है, एकछिन बसौँ है, बसौँ। यो ठाउँले बोलाए जस्तो छ। ल बसौँ ल। अब चाहिँ हामी जाँदैछौँ हल्का कन्यामतिर है, भिडियो हेर्दै गर्नुहोला। अगाडि चाहिँ हाम्रो इन्स्टा फिड छ, फ्रन्टमा इन्स्टाले अब हाम्रो भ्यू देखाइरहेछ होइन। अनि हामी चाहिँ अब यताबाट गोप्रोबाट नि भिडियो गर्दैछौँ है। इन्स्टामा चाहिँ मैले अडियो जोडेको छैन, माइक जोडेको छैन होइन। हेर्दै गर्नु, अलिक पछाडि जानु त। यो अन्त शैली गाइज। ल साथीहरू, बल्ल अब मौसम खुलेको छ हल्का होइन। सो अब गइरहेको छौँ टक्क मिठोसँग, उताबाट टडक आइदियो है। ल भिडियो हेर्दै गर्नु होला। कस्तो पानी परिदिरहेको है एकछिन त, अब आएको छौँ झन् ठ्याक्कै। अनि कन्याम घुमेर जाऊँ भनेको, ला कस्तो पानी परिदिएको है। यस्तो पानी त नपर्नु पर्ने। वा कस्तो बवाल देखेको है मौसम है। आमामा हेरौँ न मौसम। दामी दामी, वो दो हम दो, बडी नाइन्साफी गाइज। के यार यस्तो मौसम यार, के हो यार, घुम्न आएको त्यो बेलामा यस्तो भइदिने हो। अलिक खुला हुनु नि यार, झन् घोडा चढ्न आएको, घोडाको पुच्छर पनि छुन पाइएन। चाराली गाई, चाराली 35 किलोमिटर है बाई। ल उताबाट हामीलाई अब इन्स्टा 360बाट पनि हामीलाई कभर अप भइरहेछ। अब ट्याक्क मिली मिली जाऊँ। ल खोइ त, अनि मौसमै खुलेन त यार। ऊ यहीँ माथि हो कि भ्यू हेर्नु जाने, के जाने है? ए चल्दिउँ ल गाइज, यस्तै यस्तै भयो, भ्यू यस्तै यस्तै छ है। हामीसँग धोका भयो गाइस, धोका। ओहो हो, यहाँ छ घोडा। यस यस, सही हो सही हो, दिनु पर्यो दामी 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 पारामा। ओ तेरी ओ तेरी, मौसम हो गया खलास। क्यों यस्तो हमारे साथ धोखा हो गया, बड़ा नाइंसाफी हो गया भयंकर। ऐसा नहीं होना चाहिए था गाइस। अब जाने भए जाऊ ए माया, अब धेरै नसताऊ। हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि हौ। फुरफुरे गर्ने यो बानी यो मलाई अचम्मै लाग्यो नि। ल साथीहरू, अब कन्यामको उता गएर फोटो खिचौँ न एउटा दुइटा, अनि त्यसपछि चाहिँ चल्दिने हो। ल गाइज, अब यस्तै यस्तै भएर अब के गर्ने, मौसमले धोका दिएपछि होइन, मौसमले ल्याङ हानेपछि केही गर्न सकिन्न साथीहरू।
कस्तो दिनमा आएछ नि, ओहो ल चिनेको कोही भेटिन्न, यसो भल्गरहरू हामी नै हो क्या सबभन्दा मेन भल्गर। यो गाडीले तान्दैन क्या हो। ल साथीहरू, इन्स्टा 360 अब हाम्रो कस्तो खिचिरहेको छ थाहै छैन होइन, के गर्ने त अब यस्तै छ। ल साथीहरू, यहाँ अब यसो फोटो सेसन गरौँ होइन, अनि चल्नुपर्छ हामी यहाँबाट। यहाँ नो पार्किङ लेखेको रहेछ, यहाँ रोकौँ न। ल ल ल गाइज, यहाँ कन्याममा चाहिँ लास्ट रमाइलो रहेछ है, तर यहाँ मौसमै खुलेन के, मौसमै खुलेन, यस्तो छ क्लाइमेट है। तलको सिन हेरौँ न, पुरा तल पनि यस्तो छ, केही देखेको छैन राम्रो, गतिलै देखेको छैन। ल अब हामी चल्छौँ है, मजै भएन यार। ल साथीहरू, अब यहाँदेखि चाहिँ अब नन स्टप राइड हुन्छ, मोटो भ्लगिङ गोप्रोबाट। Let's switch to the GoPro. ड्याडले त्यहाँ मेरो क्यामेरा होल्ड गरेर बस्नु भएको छ, फर्किनु यहीँबाट। अब यसपालिको लागि कन्याम यस्तै रह्यो, मौसमले साथ दिएन भने गाह्रो हुँदो रहेछ नि त होइन, मौसमले साथ दिएन। अब जाँदैछौँ, ल जे छ जस्तो छ त्यही हेर्नु होला। ल साथीहरू, अब यो चाहिँ अब नेपालको प्रदेश नम्बर 1 मा पर्ने अब इलाम जिल्ला, इलाम जिल्लाबाट चाहिँ अब हामी भ्लग लिएर आइरहेको छौँ। अब हामी चाहिँ घरतिर जाँदै हो। ए मेरो यार एउटा कुरो अन रहेछ, त्यो ब्याट्री किन धेरै खायो भनेको त। सो अहिले चाहिँ दिउँसोको 3:15 भइरहेको छ होइन। ल अब हामी जाँदैछौँ अब कन्यामबाट अब हामी चाराली जाँदैछौँ। चारालीबाट चाहिँ इटरी हुँदै अब हामी राजविराज घरतिर जान्छौँ होइन। मौसमै गतिलो भइदिएन है, मौसम गतिलो नभएपछि अब हामीले के गर्न सकियो त नि होइन, केही गर्न सकिएन अब होइन। We can challenge the nature है। कस्तो लामो यो बाइक पनि गेडा जस्तो चलिरहेको अहिले त रिसै उठिरहेको छ यार। त्यो कस्तो पेट्रोलै त्यो फ्लोै नमिले जस्तो के, साला पेट्रोलै भित्र पानी छिरे जस्तो फिल भएर। अनि अहिले मौसम पनि पुरै पानी पानी खालको छ यार, पुरै शीतै शीत परिरहेको छ है। अब खासै भ्यू पनि केही खिच्नु पाएन, कस्तो रमाइलो हुन्थ्यो होला, तर खोइ के रमाइलो के रमाइलो, अब के रमाइलो के नरमाइलो। एकचोटि है,
साउन महिनाको 3 गते हो गाई।
अनि मैले के असार भनेर ल ओए ल असार महिना होइन, साउन महिनाको 3 गते। ल गाइज, साउन महिनाको 3 गते। ल अब आज यस्तै भयो क्या, मौसमै यस्तो भयो, के गर्ने अब, गाह्रो छ यार। अब फर्किँदैछु यार, के भन्ने तपाईँहरूलाई यार, कसै राम्रै केही गर्नै पाएन क्या। अब उता गएर चाहिँ चेन स्पकेट फेर्नु पर्ने भयो, घत्र्याक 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 गर्दै आएको छौँ। समातेर बस्नु है, हल्का कुदाउनु पऱ्यो नि, मेरो भ्युवर्सहरूको लागि त मैले दिनु पऱ्यो नि त हल्का चलपल, नत्र यस्तोमा सोलो भ्लग त कसले हेर्छ, एकदम सोलो दुनियाँ छ गोलो गोलो, एनक्यू जाँदैछ सोलो। ओ भाइ ये चेक करो गाइस, ओहो कैसा है मौसम यहाँका थकाली कि छैनन् बाहर। ल र आज चाहिँ के हो, मङ्गलबार। ल साथीहरू, मौसम त हिजो जस्तै छ यार, कस्तो अभागी दिनमा आएछ यार, हिजो पनि त्यस्तै आज पनि त्यस्तै भयो यार। छ्याट, ओ my God, के हो यस्तो, यो दिउँसै रात परेको छ गाइस, दिउँसै रात परेको छ। ओहो, बादल हेर्न आएको कि हुस्सु हेर्न आएको, के हेर्न आएको, के हेर्न आएको यार।
मजा नहीं आया गाइस, मजा नहीं आया। ये चेक करो भाई साहब, पूरा रास्ता ही क्या है यार, ये क्या है रास्ता ही, केही राम्रोसँग देखिरहेकै छैन यार बाटो पनि यार। थैत, हर्कटे 0 किलोमिटर, यो ठाउँको नाम हर्कटे रहेछ गाइस। के हो यार, बाइक मिसफायर हान्न खोज्छ त के हो, मोबिलै राम्रो परेन कि पेट्रोलै कबाडी पऱ्यो भने के पऱ्यो के पऱ्यो। ल यहाँ ब्रेक हान्दियो फेरि यसले, ल भयो त। अब किनमेल गर्नुभन्दा साउनी नै राम्रो रहेछ यार हेर्दाखेरि पनि, कस्तो कस्तो राम्रो राम्रो हुने हौ। अगाडि जहाँ मलाई त्यहीँ ब्रेक हाने जहाँ यस्तो यस्तो गर्नुहुँदैछ दिदीले, मुसुक्कै हाँसिदिएर आयो फेरि दिदी फेरि। त्यो चिने जस्तो लाउने यार। यतातिर मौसम चाहिँ हल्का फेरि सफा छ, फेरि खुला छ। मेरो लेन्समाथि चाहिँ फेरि पानी परिरहेछ, एकछिन पुसौँ है। ल इलाम सिलाम पनि डुल्यो। ए इलाम त पुगिएन नि, इलामै पुगिएन, अब कन्याम सन्यामसम्म पुगियो, फर्किँदैछौँ है। अब यता चाहिँ ठिकै होला क्लाइमेट। अरे यार ए रन्काइदिउँ भएको छ होइन। किन मुठी पार्नु भएको भने आनन्दले बस्नु न, आनन्दले। सुट्टोले मलाई मुठी पारेर हानिरह यार पछाडिबाट। लिएर हिँड्न त केटीहरूलाई रमाइलो यार। केटीहरूले बरु समाते पनि जे गरे पनि मुठी पारेर हाने पनि जे गरे पनि अब फिलिङ हुन्छ होइन। महा बोकाहरूले अब त्यो सुड्डोहरूले हान्दाखेरि त रिस उठ्ने यार, ए यो गर न त्यो गर न भन्न मन लाउने। त्यही भएर यो उमेर भनेको ओ तेरी ओ सिन हेरौँ न, यस्तो बवाल छ। उता हेर्नु न, रमाइलो गर्नु, बाटो नहेर्नु के तपाईँ सिन हेर्नु। ल पानी, पानीको धारो। ए भएन, अब सोलो भ्लग हान्छु मा, जहाँ गए नि एक्लै एक्लै जान्छु अब, भएन यस्तो पाराले फ्री नै हुन नमिल्ने के। कस्तो पानी परेको त नि झ्याउ लाउने, छ्या कस्तो पानी पऱ्यो यार। यहाँ चाहिँ पानी पर्ने, वहाँ चाहिँ हुस्सु लाग्ने। अब एक ठाउँमा रोकेर बस्नु पऱ्यो, अब मजै आएन क्या। लामो जस्तो आएको पनि केही फाइदै भएन जस्तो लाग्यो। धन्न दार्जिलिङतिर मौसम ठिक थियो, यो त यहाँ त रुन्चे ठाउँ रहेछ यार। चाराले 30, ओ चाराले 30, तिमी म यहाँ छौ वान पिस है। ल यो ठाउँ पनि दामी रहेछ, तर एउटा होटेलमा चिया चिया खाएर बसौँ है। हँ यस सर नो पनि भन्दैनौ, अप्सरा जस्तै हो नि यार यतातिरको त केटीहरू पनि यार। कस्तो पानी परेको। ल यो अगाडि बजारमा एकछिन रोकौँ है, अगाडि बजारमा रोकौँ यार, बाटै देखिएन अब त। लुगाहरू पनि रुच्दैछ, ऊ त्यहाँ रोकौँ न।
यहीँ रोकिनु हुन्छ, ए यहीँ रोकौँ न केटाहरूको सपमा यसो होइन, चिया चिया खाऊँ अनि जाऊँ। ल आरामले उत्रिनु, आरामले।
रेनकोटो निकाल्यो।
ल ल ल रेनकोट पनि निकालिहाल्नुहोस्। ल साथीहरू यसो चिया चिया खाऊँ अनि जाऊँ है। ल ल साथीहरू अब यहाँ एकछिन रोकेको थियौँ होइन चिया चिया खानलाई। यो कुन ठाउँ हो? यो ठाउँको नाम हो कुटी डाँडा। कुटी डाँडामा एकछिन हामी यसो चिया चिया खानु रोकेको होइन, पानी झमझम परिरहेको थियो। अब चाहिँ हामी हिँड्न लागेको है। ल बसो बसो बसो, गइहालौँ गइहालौँ। खुट्टा गयो भने त गइहाल्यो नि, कसले चलाउँछ नि, हामी पनि त बुढेसकाल लाग्यो नि। ल साथीहरू है अब हामी जाँदैछौँ है। ल बाटो हल्का छ चिप्लो, ब्रेक चाहिँ माथिबाटै हान्नुपर्ने हुन्छ फेरि मिलाएर। कस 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 कस। चाराली 29 किलोमिटर छ है चाराली। ल साथीहरू मौसमले त यी हानिसक्यो नि, मौसमले त यस्तै हानिरहेछ, के भन्ने अब।
पानी पर्छ।
बेकारको चिया खानु रोके जस्तो भयो लामो। चिया खाएर हुने के होइन, मैले चिया खाएर पानी रोकिन्छ? थ्याट, बरु त्यहीँ त्यो उस रेनकोट लाउनु पर्ने नि यार। तर यो रुखबाट झरेको पानी होला क्या? हँ रुखवाला हो, परेकै पानी हो है। हुन त पानी पनि पर्ने नि हो, परे पर्छ होला के भन्दा नि।
आब लेकिन रेनकोट लगबे करतै, पहिले नहि करतै।
रेनकोट लाउन पनि कम सकस छ, सबै झोला सोला खोल्नुपर्छ, यहाँ ठाउँ पनि छैन यहाँ। लामो जस्तो सब बिजोग छ यार, मौसमै गेडा जस्तो छ, अनि कहाँ हुन्छ त नि। के को भ्लग न स्लग लामो, दिमाग खराब भइसक्यो यार केटा हो। घुम्न आएको रे, न सिन देख्न पायो न के देख्न पायो है, पानी खायो आयो। उस कहाँ रोक्ने भने जाऊँ न यार,
कतौ रोकौँ त आब। रेनकोट पहिरिए।
परेकै छैन पानी, छोडिदिनु अब यहाँ सकिसक्यो पानी। पानी परेको माथि हो, अब भिज्दै जाने हो, केही हुँदैन। अब म जङ्गिसकेँ, अब म जङ्गिसकेँ, म रोक्दिनँ अब। अब यसै रुझ्यो उसै रुझ्यो, यसै फेल उसै फेल, बरु गुच्चै खेल। के छ बाजे? बाजे आफ्नै पारामा मायाकसम बाजे। ल ल ल ल ल, किन यस्तो रनिङ हानेको?
बाजे खोल्यो।
ओ तेरी,
तेरी बाजे कता।
ओ दाइ पानी पऱ्यो क्या हो? कहाँ हो यस्तो भाग्दै फेरि? मागसम बमै लिएर भाग्न जस्तो।
बाजे के कोठा।
लो होइन, कसले हो पानी खोलेको आकाशको? यहाँ रोक्नु मिल्दैन क्या, पक्नु न अब अलि अगाडि रोकौँ। अब त लगाइहाल्नुपर्छ। अघि तपाईँले खोल्नै अल्छी मान्यो नि यार, त्यो झोला खोल्नुपर्छ नि। बेकारमा यत्रो भिजिरहेको छ यहाँ दुइटै। मैले तपाईँलाई त्यो भित्र हाल्नु नै नभनेको क्या, किन हालेको होला बेकारमा? यहाँ कता कता पानी छिरिसक्यो ल। यस्ता 50 ठाउँमा रोक्नुपर्ने छ्या, तनावै भयो नि। ल साथीहरू है, अब पानी परे पनि जे परे पनि अब चाहिँ हामी हिँड्यो है। अब रेनकोट बल्ल लगाइयो, सब लुगासुगा भिजिसकेपछि बल्ल नेपालीको बुद्धि पछि आउँछ भन्छ नि, हो त्यस्तै हो क्या गाइज। होइन मेरो गाइजहरूलाई होइन सलाम छ, मेरो मैयाहरूले गरेको छ मेरो निन्द्रा हराम छ। ल अब हामी हिँड्दैछौँ। के हो यता त मुला रातो रातो मुलाहरू छ त यार, कस्तो रातो मुला हो तिमी त। ल साथीहरू, रङ गाउँपालिका 2073 सालमा स्थापना भएको रहेछ। ल लामो बाटो त के यस्तो पुरा घुम्दैछ त। ल साथीहरू, तपाईँहरूले मलाई पनि देख्न सक्नुहुन्छ, हेर्नु मन छ भने हेर्नु होला, तर म खासै राम्रो छैन भनेर म भन्दिनँ।
ल साथीहरू, अब यस्तो रातिमा चाहिँ यो भ्यू, अब यो बाटोहरू देखाउनु राम्रोसँग पाइनँ होइन, तर राति पानी चाहिँ परेन, that was our lock है। सो अहिले चाहिँ के भयो भने सिन देखाउन पाएँ, but the climate is giving us fuck होइन, क्लाइमेट फक भइरहेछ एकदम। र चिप्लो छ बाटो, रातो छैन माटो, कालो छ बाटो होइन, गइरहेको छौँ होइन। अब लेन्समा त पानी परिरहेको छ, अब के गर्नु, अब रिस्क लिएरै अब भ्लग गरिरहेको छु। पछि हुनुहुन्छ मेरो ड्याड। ल अब बाउ छोरा अब दुईजना होइन चलिदिरहेको छौँ होइन। अब हल्का अब कहाँसम्म पुग्यो, चारालीसम्म पुगेपछि हल्का चाहिँ दिलको सुकुन मिलेका सायद। म त भ्लग डिस्कन्टिन्यू गर्ने मन लागेन कि, हे पानी पऱ्यो नि जे पऱ्यो पछि यहाँ कहिले आउनु। ओ ल उता घाम लाग्यो गाइस, घाम लाग्यो, ल ल उता घाम लाग्यो, ल घाम लाग्यो, घमाइलो लाग्यो मलाई रमाइलो। अब यसो भाटभटेनीतिर यसो अलिअलि सपिङ सपिङ हानेर अनि चल्नुपर्ने हुन्छ। मेरो हल्का नयाँ जुत्ता किन्नुपर्ने भयो क्या, मेरो जुत्ताको तलपट्टि पङ्चर भएछ। कस्तो दामी चलेको जुत्ता मेरो। ल साथीहरू, ल मौसम चाहिँ बवाल गइसकेको छ है। यहाँ पनि बनाउनु नि यसो भर्याङ सऱ्याङको बाटो, त्यत्रो खर्च गरिरहेछ, त्यति भर्याङ नहाल्ने। Wow, what a beauty, what a beauty, what a beauty, what a tremendous view guys, what a tremendous view. Wow, it's such a beautiful place. सबैजनालाई स्वागत छ यो दामी भ्यूबाट। यस्तो घाम लाग्यो बल्ल है, बल्ल हल्का केही राहत आउनु लागेको छ। यो देवी थान रहेछ यो ठाउँको नाम होइन, फोहोर नगर्नु होला होइन। वाह ल बल्ल हल्का केही राहत मिल्यो है। पानी पऱ्यो नि हल्का घाम लागेपछि के हुन्छ भने यसो दिललाई दिमागलाई होइन हल्का चाहिँ बलियो फिल हुन्छ क्या, सेटिस्फ्याक्सन मिल्छ क्या, कमसेकम केही त छ यार, आशको किरण होइन, आशाको किरण होइन। ए पुरा घुम्तीवाला बाटो छ यार। ल है ल चिप्लिनु होला है, बिस्तारै आउनु होला, लामो छ बाटो, मा चिप्लो छ यार बाटो यार। ल साथीहरू, अब एनके मोटो ब्लग्सले तपाईँहरूलाई होइन जस भनौँ न जोर कलश 9 किलोमिटर रहेछ अझै जोर कलश भन्ने ठाउँ। ए ल जोर कलश आएपछि त अनि सकिहाल्यो नि बाटो त, त्यसपछि त सम्म सम्म परेको ठाउँ आउँछ। हामीले तपाईँहरूलाई चाहिँ अब राम्रो राम्रो भ्यू अब क्याप्चर गराउनु खोजेको, तर के गर्नु भाग्यले साथ नदिएपछि मौसमले घात गरेपछि त के गर्न सकियो त नि होइन। अब त्यस्तै छ, चिसो लाग्यो यार मलाई त यार। वाउ कस्तो दामी रुख रहेछ यहाँ, ड्राइभ सोलो, ड्राइभ सोलो लेखेको रहेछ। धन्न यस्तो यस्तो ठाउँहरूमा अहिले यार रुखहरू ढले छैन है, पहिरो सोहिरो आएन यार, नत्र त औडा हुन्छ नि यहाँ त, डरलाग्दो हुन्छ यस्तो ठाउँहरू त। जतिखेर नि जे पनि हुनसक्छ नि त बाटो हो है। पानी परेछ, पानी पर्दाखेरि चाहिँ के हुन्छ भने माटोहरू लुज हुन्छ नि त, सोल मासहरू चाहिँ ट्याक्क होइन, अब ग्राभिटीले पुल गरिदिन्छ, ग्राभिटी नानीले औडा हानिदिन्छ होइन, ग्राभिटी नानी औडा हो नि त गाइस है। कसम उता उता च्यापिनु खोज्छ यार। म चाहिँ हल्का हल्का लेन्स टाइम टाइममा पुछिरहेको छु क्या, लेन्स पुछ्यो भने चाहिँ अब के हुन्छ भने अब सफा सफा हुन्छ अनि भिजिबिलिटी भ्यूहरू राम्रो देखिन्छ क्या। वाह यार, तर सोचे जस्तो भएन, सोचे चाहिँ जिन्दगी रहेनछ जस्तै भयो क्या। ए तल चाहिँ पानी परिदियो, अब केही छैन, अब के गर्नु त, अब प्यान्ट रुच्ने भयो, जुत्ता रुच्ने भयो। हामी यो बाटो त राति राति आएको यार, पुरा राति राति आएको, डेन्जर बाटै देखेको थिएन। अब भ्लगमा हेर्नुहुन्छ तपाईँहरूले, नाइट भ्लग पनि हेर्नु होला है। म त नयाँ च्यानलमा हाल्छु अब भिडियो, पुरानोमा हाल्दिनँ। 28K सब्सक्राइबवाला च्यानलमा हाल्दिनँ भिडियो, अब यो चाहिँ न्यू न्यू च्यानलमा हाल्छु। ओ के हो यार, ढलान भइरहेछ, पानी पानी ढलान भएछ। यो भिडियो हाम्रो गाउँको खेतालेहरूलाई देखाउनु पर्ने है। सालाहरू पानी पऱ्यो कि कामै गर्न खोज्दैन, यहाँ पानी पानी ढलान हानिरहेछ यहाँनिर।
ओ भाइ घुम्तीहरू चाहिँ अब यस हुन्छ नि, पहाडी भेग हो होइन, टर्निङहरू त खतरा डेडली डेडली हुन्छ, एकदम सम्हालेर आफ्नो साइड च्यापेर चलाउनु पर्ने हुन्छ साथीहरू। तपाईँहरूलाई धेरै कुरो थाहा छ, मैले भनिरहनु पर्दैन। लास्ट तपाईँहरू त सिपालु मान्छे हो नि त, ज्ञानी मान्छे, सिपालु मान्छे, कसम नलेज। मैले फेसबुकमा चाहिँ यस्तो ज्ञान गुणको कुराहरू गर्नुपर्छ, आयो आयो फेरि अर्को सिकाउने आयो भनेर मलाई यस्तो कमेन्ट हान्छ, मुखधरि छाड्छन् यार आजभोलि त सन्तानहरू, लास्टै मुख छाड्छ क्या, बाउलाई नि गाली हान्छ, आमालाई नि गाली हान्छ यार। म नि छोड्दिनँ नि फेरि, म पनि दिन्छु पेल्छु, म त गाली साली हानिदिन्छु, केही छैन। आइज न आइज ल, सिङ्गल सिङ्गल लड्ने भयो भने कुनै दिन बाटोमा भेटिहाल्यो भने आइज न लडौँ न त, के छ र। दुई सर्ट तैँले हान्छस्, तिन सर्ट मैले हानौँला नि होइन। त्यो डराउने होइन क्या, डरायो भने त मान्छे मरिहाल्यो नि होइन। राम्रो गर्ने हो, कसैको नराम्रो गर्ने होइन, राम्रो राम्रो सजेसनहरू दिने हो होइन, सकभर राम्रो भिडियो ल्याउने कोसिस गर्ने हो। अब मन पराउनेले मन पराउँछ, मन नपराउनेले मन नपराउने हामीलाई केही छैन नि त। अनि दुनियाँले मन पराओस् भनेर हामी भिडियो हाल्ने होइन नि त। अब फर इक्जाम्पल यो त हाम्रो मेमोरी हो नि त, अब कसैले हेरोस् नहेरोस् त्यस्तो हामीलाई बाल छैन क्या, किनकि अब भनौँ न बाउ छोराले पानीमा रुत्दै हिँड्यो होइन। अब यो भिडियो कुनै दिन अब ठ्याक्क अब हामी फ्री टाइममा बस्दाखेरि घरमा टिभीमा ट्याक्क युट्युबमा लगाएर होइन, ल है छोरा तर म हामी यसरी हिँडेको थियौँ भनेर अब बाउले मलाई भन्ला कि के भन्ला होइन।
टोपी खोइ देखियो
अँ
त्यस्तो
ल खोल्नु अनि त्यो प्लास्टिक लगाएर
होइन होइन, हेलमेट लगाएको छु।
ल ल ल टाउको दुखायो,
मुँहमा टिका माऱ्यो।
अँ सिसा झार्नु न।
चलु चलु।
कस्तो छ है यो आमा, यो बाटोमा के अरे ढलान नगरेको झन् कति गाह्रो हुन्थ्यो होला। भएको एउटै गोप्रो छ है, यो चाहिँ नबिग्रियोस्। के हो यहाँ त स्टन्ट हानिरहेको छ त, बाइक त पुरा माथि उडाइदिएछ त आकाशमै। को रहेछ यस्तो स्टन्ट म्यान? प्यान्ट रुज्यो भने चाहिँ लास्ट जाडो हुन्छ है गाइज यार, प्यान्ट चाहिँ रुच्नु हुँदैन क्या। ए रेन ब्लक भयो आज, रेन ब्लक। एक गियर दुई गियरमा चलाउनु पर्छ है साथीहरू यसमा चाहिँ। कस्तो हो घाम लाग्यो आज, के साह्रो घाम लाग्यो, आँखै खाने। हल्का दिदीबहिनीहरूलाई यसो रमाइलो गरिदिएको बाटो आउँदाखेरि। ल साथीहरू अब हामी जाँदैछौँ है, जाँदैछौँ पल्टनमा। अब पानी परे पनि अब बाटो कस्तो देखिरहेछ होला, भ्यू कस्तो देखिरहेछ। इन्डियामा किन घडीमा साला पानी पसेर हैरान छ यार। ओहो खोइ हामी त चोट चोट त खाँदैनौँ त, पानीमा जति रुजे पनि। आफ्नो आफ्नो स्वाद हो होइन केटा हो। ओहो झ्याप्प लगायो, झ्याप्प हिँड्यो होइन। आज त तलसम्मै पानी परेको क्या हो भने के, रोकिँदै रोकिन्न त पानी त यार। स्याङ्जा जाने बाटोमा तनाउ बिर्सी जाने मायालाई के भनौँ। तर आज चाहिँ मलाई डर लागिरहेको छ यार, गोप्रोमा पानी पस्यो भने त बर्बादै हुन्छ यार। बिस्तारै चलाउनु पर्छ यार, बाटो चिप्लो छ होइन। अरूभन्दा पनि जिम्मेवारीको कुरा आयो कि फेरि, बाउलाई लिएर हिँडिसकेपछि जिम्मेवारी भयो नि त केटा हो। लास्टै पानी परिदियो क्या। तपाईँहरूलाई त मैले केही राम्रो गतिलो खालको कन्टेन्ट भिडियो नै दिन सकिनँ यार। कस्तो नमजा लाग्छ नि भनेर यत्रो मिहिनेत गरेर आएको हुन्छ है, अनि सिसा धरि नभेटेको। ओहो यार अन्डरग्राउन्डतिर पानी छिर्यो यार, अन्डरग्राउन्डमा पानी छिर्यो यार, नमजा भएको नि त यार यति भएपछि त। सो गाइज अहिले चाहिँ घडीमा ल कति बज्यो, 4:20 भइसक्यो यार, 4:20 भइसक्यो, चाराले पुगेको छैन। ल साथीहरू बाटो यस्तै यस्तै छ है, अब के देखाउनु तपाईँहरूलाई होइन, बेकारमा गोप्रो बिग्रिन्छ होला पनि, म त खोलेर हालिदिन्छु होला ओ खोल्टीभित्र। ल खोलिदिउँ है, भएको एउटा क्यामेरा पनि बिग्रियो भने अर्को आपत। ल साथीहरू गेस गर्नु यो पुलको नाम के हो? यो पुलको नाम हो कन्काई पुल है। अहिले चाहिँ हामी झापामा छौँ। मा कसम इलाममा परेको पानीले झापाको कङ्काईसम्म यहाँसम्म हानिरहेको छ। कस्तो पानी परेको छ नि, ए डेन्जी मेरो भ्लग कि माकी वाट लगाइदियो भ्यान्चो। यस्तो बबल राइड गर्ने भनेर सोचेर हिजो हिँडेको, खतम, टाटा बाई बाई बनाइदियो भयङ्कर। ल साथीहरू कङ्काई पुलबाट अब जे भए पनि अब जति भयो नि हल्का फुल्का चाहिँ क्लिपहरू चाहिँ लिएरै जाने हो होइन। म पनि मान्छे चाहिँ हल्का अब आँटी नै हो कि फेरि। ल साथीहरू भिडियो हेर्दै गर्नु होला। के फालेछ? ए 5 रुपियाँ उडिरहेछ आज, 5 रुपियाँ उडिरहेछ, पैसै पैसा। हिजोबाट आज साला मान्छेहरूले पैसै उडाइरहेछ यार, पैसा चाहिँदैन क्या यिनीहरूलाई, पैसा धेरै बस्छ। ल साथीहरू है, यता नि पानी त परि नै रहेको छ होइन। अब त्यही हो, my GoPro is on the line होइन। म रिक्समा चाहिँ पुरा भ्लग हानिरहेको छु। अब घर पुग्दाखेरि के के बिग्रिन्छ के के ठिक हुन्छ त्यो त मलाई पनि थाहा छैन है। उस्तै गरेर मान्छे बेठिक पनि हुनसक्छु होइन। पुरा पानी पानी रुचि रुचि भ्लग गरिएछ, भ्लग होइन राइड गरिएछ, राइड गर्दाखेरि भ्लग गरिएछ होइन, जे सबै कुरा गरिएछ भनौँ न। ल ल साथीहरू हालिदिउँ है हालिदिउँ, मा कसम कति धेरै डाइभर्जनहरू हो यार यता फेरि, डाइभर्जन भाइभर्जन सबै छ यहाँ। राइट यहाँ ल रोकौँ फेरि, पछाडिबाट बजाइदिएला फेरि अर्कोले।